सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
म अवधेश कुमार दुबे।
हजुर।
हाल चाहिँ यो नेपाल विद्युत प्राधिकरण बिरगंज वितरण केन्द्रको कार्यालय प्रमुखको रूपमा चाहिँ कार्यरत छु। हिजो आज बिहान भनौँ न करिब 1 बजेतिर एकदमै भीषण हावाहुरीको कारणले हाम्रो यहाँबाट प्रसारण भएको चाहिँ संरचनाहरूमा चाहिँ धेरै नै क्षति भएकोले गर्दाखेरि हाल चाहिँ सबै हाम्रो फिडरहरू चाहिँ अवरुद्ध रहेको अवस्था चाहिँ छ र हाम्रो चाहिँ टोलीहरू चाहिँ फिल्डमा खटिसकेको छ। अब यस्तो हावाहुरी आएको बेला चाहिँ थुप्रै ठाउँमा पोल लडेको छ, तार झरेको छ। अब त्यो यकिन नगरिकन अब लाइन छोड्यो भने धनजन मानव क्षति हुने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसकारण चाहिँ त्यो यकिन गरेर हामीले लाइन चाहिँ सुचारू गर्छौँ। यसमा चाहिँ हाम्रो ग्राहक वर्ग सर्वसाधारण सबैजनाको सहयोग चाहिँ चाहिन्छ र हामी निरन्तर अब खटिरहेछौँ। सम्भवतः बेलुकासम्ममा हामीले धेरैभन्दा धेरै लाइन चाहिँ हामी सुचारू गर्छौँ। अब त्यो गर्दा गर्दै पनि अब सकिएन भने त्यसलाई चाहिँ निरन्तर हामीले त्यो काम चाहिँ हाम्रो भइरहेको छ। यसमा चाहिँ सबैजनाले धैर्य धारण गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। हजुरको अब यस्तो छ, अब यहीँ हाम्रो पावर हाउस चोकमै अब थुप्रै क्षति भएको छ। त्यसपछि अब हाम्रो यो गण्डक चोकमा पनि भएको छ। अब यो यकिनहरू अब त्यो सबै चाहिँ डाटाहरू चाहिँ आइराखेको छ। अब कसैले फोन मार्फत कसैले आएरै हामीलाई टिपाइरहेछ र हामीले सबै सर्वसाधारणमा सबैजनालाई के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि कुनै ठाउँमा चाहिँ तार झरेको छ, पोल लडेको छ, त्यो जानकारी हजुरहरूले चाहिँ हामीलाई चाहिँ समयमा चाहिँ जानकारी गराइदिनु भयो भने हाम्रो टोली गएर त्यहाँ चाहिँ त्यसलाई चाहिँ लाइन बनाएर सुचारू गर्नुहुनेछ। घन्टा भन्दा पनि अब यो प्राविधिक कुरो हो, यसमा चाहिँ ट्याक्क टाइम चाहिँ भन्न मिलेन। किन भन्दाखेरि पोल लडेको छ भने पोल लड्दाखेरि पोल भाँचेको छ भने त्यो पोल गाड्नलाई हामीलाई समय लाग्छ। किन भन्दाखेरि हाम्रो स्टाफले चाहिँ त्यो गर्न सक्दैन, त्यो हामीले पनि ठेकेदार मार्फत नै गराउनु पर्ने हुन्छ, उनीहरूको म्यान पावर हुन्छ होइन। हामीले त अब त्यो तार लडेको, तार झरेको या त्यो किसिमको चाहिँ केही कामहरू चाहिँ छ भने त हाम्रो साथीहरूले चाहिँ त्यो बनाउँदै जान्छ। पोलहरू गाड्ने, पोल भाँचिएको छ भने त्यसमा चाहिँ अलिकति बढी टाइम लाग्ने भएकोले त्यो ठ्याक्कै यकिन गर्ने अवस्था चाहिँ अहिले छैन।